नमस्ते साथीहरू, साउदी अरबमा आइसकेपछि हाम्रो नेपाली दाजुभाइहरूले मलाई सोध्ने क्वेसनहरू यस्तो छ। जब तपाईँहरू नेपालदेखि रोजगारको सिलसिलामा साउदी अरब आउनुहुन्छ र साउदी अरब आइसकेपछि तपाईँलाई केही कम्पनी मन पर्दैन र तपाईँलाई कम्पनीले भने जस्तो फेसिलिटी दिँदैन र त्यही आधारमा मलाई धेरै साथीहरूले सोध्ने प्रश्न के हो भने, म यो कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्छु, म आएको यति समय भइसक्यो, म अर्को कम्पनीमा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भनेर सोध्ने एउटा प्रश्न त्यही हो। अर्को प्रश्न छ साथीहरू, म नेपालदेखि साउदी आएको भर्खर यति महिना भएको छ, म नेपाल फर्किन मिल्छ कि मिल्दैन, मलाई एकदम धेरै इमर्जेन्सी परेको छ र म कसरी नेपाल जान सक्छु भनेर। र अर्को कुरा साथीहरू, म साउदी अरब आएको यति महिना भइसक्यो, मेरो कम्पनीले काम पनि बनाएको छैन, मलाई समयमा सेलेरी पनि दिएको छैन भन्ने हाम्रो साथीहरूको धेरै साथीहरूको मनमा यस्तो कुराहरू छ। र आज म तपाईँहरूलाई यो विषयमा क्लियर गराउनेछु कि तपाईँलाई कम्पनीले सेलेरी दिएको छैन भने तपाईँले कुन आधारमा अर्को कम्पनी ट्रान्सफर गर्न सकिन्छ, अर्को कम्पनीमा स्पोन्सर खोजेर अर्को कम्पनीमा जान सकिन्छ। र साथीहरू, र म नेपालदेखि तपाईँहरू साउदी अरब आइसकेपछि कति महिनामा तपाईँहरू कति समय भइसकेपछि तपाईँ आफ्नो देश फर्किन मिल्छ र कुन आधारमा र कुन कारणमा तपाईँहरू कुनै पनि कम्पनीको कुनै किसिमको समस्या छ भने तपाईँहरू आफ्नो कम्पनी ट्रान्सफर गर्न सकिन्छ र कफिल खोजेर तपाईँले कम्पनी ट्रान्सफर लिन सकिन्छ त भनेर आज म तपाईँहरूलाई यो विषयमा रहेर पुरा जानकारी गराउनेछु। तर तपाईँले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। धेरै साथीहरूले भिडियो स्किप गरेर हेर्छ र यसको बारेमा तपाईँलाई केही पनि जानकारी हुँदैन। यदि तपाईँले भिडियो स्किप नगरी हेर्नुभयो भने यसको बारेमा पुरै तपाईँले क्लियरसँग बुझ्नुहुन्छ। यो बुझ्नु भइसकेपछि तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई धेरै मेसेज पाउनेछ र यो भिडियो मार्फत तपाईँले जुन कुरा खोज्नुभएको छ त्यो कुरा पाउन सक्नुहुन्छ। र साथीहरूले मेरो रिक्वेस्ट के छ भने साथीहरू, धेरै जो साथीहरू मेरो भिडियो हेर्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्न, जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि यो भिडियो हेरिदिनुहुन्छ भने उहाँहरूले यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र सब्सक्राइब गरेर तपाईँहरू जानुहोला। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। अब सुरु गरौँ साथीहरू, आजको विषयतर्फ लाग्छौँ हामी। र आजको विषय के छ भने मैले अघि नै तपाईँलाई भनिसकेँ, धेरै जसो साथीहरूले के सोध्ने गर्छ भने, दाइ म नेपालदेखि आएको यति महिना भइसक्यो, भर्खर 4 महिना 5 महिना 1 वर्ष पनि भएको छैन, मलाई नेपालमा इमर्जेन्सी परिसक्यो, म नेपाल फर्किन मिल्छ कि मिल्दैन भनेर सोध्ने प्रश्न नै हो। साथीहरूलाई यसको एन्सर म के दिन चाहन्छु भने साथीहरू, यो मिल्दैन। किनकि जब तपाईँ साउदी अरब आउँदाखेरि हुन्छ नि, तपाईँको कम्पनीले तपाईँलाई जुन निकाल्ने भिसा छ, हाम्रो एम्बेसीमा गएर जुन तिर्ने चार्ज छ, त्यो दिएर नै तपाईँलाई प्लेनको टिकट काटेर तपाईँलाई साउदी अरब बोलाएको हुन्छ आफ्नो कम्पनीमा काम गर्नको लागि। किनकि उहाँहरूलाई नि फाइदाकै लागि नै तपाईँलाई बोलाएको हो नि त। त्यही कारणले गर्दा नि तपाईँलाई साउदी अरबदेखि भिसा पठाउन अलिकति केही पैसा लाग्ने भएको कारणले गर्दा, तपाईँको भिसा पठाउनु पर्ने भएको कारणले गर्दा तपाईँ तत्काल लागि नेपाल फर्किन मिल्दैन। तपाईँलाई जेसुकै समस्या परे पनि होइन, अब यदि कम्पनीले दिन्छ भने त्यो ठिकै छ, कोही कम्पनीले देला पनि र कोही कम्पनीले साथीहरू त्यस्तो दिँदैन। किनकि तपाईँ साउदी अरब आइसकेपछि तपाईँले आफ्नो कन्ट्याक्ट अवधि पुरा गर्न पर्ने हुन्छ। साउदी अरब आएर तपाईँको 1 वर्षको कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट पुरा गरिसकेपछि दियो भने, या कसैको 2 वर्षको कन्ट्याक्ट पनि होला, 2 वर्षपछि तपाईँहरू आफ्नो देश फर्किन मिल्छ। र यो तत्काल लागि तपाईँहरू नेपालदेखि साउदी अरब आउने बित्तिकै मलाई कम्पनी मन परेन, म नेपाल जान चाहन्छु र म इमर्जेन्सीसँग नेपाल जान पर्यो, नेपाल जान मिल्छ कि मिल्दैन भनेर सोध्ने साथीहरूको लागि चाहिँ तपाईँहरू यो मिल्दैन यसरी। अर्को प्रश्न साथीहरू, हाम्रो साथीहरू धेरै हुनुहुन्छ जो साउदी अरब आइसकेपछि कम्पनी परिवर्तन गर्नको लागि। तपाईँहरू कम्पनी परिवर्तन गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँले भन्नुहुन्छ म आएको यति महिना भइसक्यो, म अर्को कम्पनीमा जान चाहन्छु, मिल्छ कि मिल्दैन भनेर तपाईँले सोध्नुहुन्छ। र तपाईँलाई के छ भने साथीहरू, तपाईँ भर्खर आउनु भएको छ, तपाईँलाई कम्पनी मन परेन भने केही पनि हुँदैन। यदि तपाईँलाई कम्पनी मन परेको छैन, तपाईँ कम्पनीले टाइममा सेलेरी दिएको छ, तपाईँको इकामा रिनोभल गरेको छ, तपाईँको इकामा बनाइरहेको छ र तपाईँको कम्पनीले दिने फेसिलिटी तपाईँलाई दिइरहेको छ भने तपाईँले त्यो कम्पनी छोड्न मिल्दैन। किनभने अब तपाईँको कन्ट्याक्ट अवधि पुरा गर्न पर्यो। कन्ट्याक्ट अवधि पुरा गरिसकेपछि नि के हुन्छ भने अब तपाईँलाई कम्पनीले ठिकै दिइरहेको छ, सबै कुरा ठिकै छ, तपाईँको सेलेरी टाइममा दिएको छ या तपाईँको इकामा बनाइरहेको छ, तपाईँले अर्को कम्पनीमा जान्छु भन्नुहुन्छ भने यदि कम्पनीले दिए त ठिकै छ नि, तर तपाईँले कम्पनीसँग कुरा गर्नु। मैले हिजो एउटा भिडियोमा त्यो भनेको थिएँ कि कोही साथीले मलाई नराम्रो कमेन्ट गरेको थियो र के हो भने साथीहरू, यसको बारेमा म केही पछि क्लियर गर्छु तपाईँहरूलाई। र तपाईँको कम्पनीले तपाईँलाई यो दिएको छ भने अब तपाईँलाई अर्को कम्पनी तपाईँको कम्पनीले पठाउनै चाहन्न तपाईँलाई भने चाहिँ तपाईँले के गर्नुपर्छ भने 90 दिनभन्दा अगाडि नै आफ्नो कम्पनीसँग एकचोटि कुरा गर्नुहोस्। किनकि यसरी गरेर जाँदाखेरि तपाईँलाई कुनै पनि समस्या पर्दैन र कम्पनीसँग तपाईँलाई कुनै पनि समस्याहरू हुने छैन। यसरी तपाईँ जान सक्नुहुन्छ।
र कम्पनीले दियो भने तपाईँले के भन्ने, कम्पनीले तपाईँको कम्पनीले नयाँ इकामा बनायो भने तपाईँ अर्कोचोटि अर्को कम्पनीमा जाँदा तपाईँलाई अलिकति असहज हुनसक्छ, अलिकति समस्या पर्न सक्छ। त्यही कारणले गर्दा नि मैले तपाईँलाई हिजो यसको बारेमा भनेको। र अर्को कुरा साथीहरू, यहाँ धेरै साथीहरूले के सोच्छ भने मेरो इकामा बनाएको छैन अनि मेरो ट्याममा सेलेरी दिएको छैन कम्पनीले, म के गरौँ भनेर भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। यसको बारेमा मैले तपाईँलाई भन्नुपर्दा के हो भने साथीहरू, तपाईँ साउदी अरब आइसकेपछि तपाईँको कम्पनीले तपाईँको इकामा बनाएको छैन या पहिला बनायो पछि बनाएन र तपाईँलाई सेलेरी पहिला के राम्रो दिएको थियो पछि दिएन, यसरी यदि तपाईँको इकामा कम्पनीले 3 महिनाभन्दा बढी बनाएको छैन भने र 3 महिना भइसक्यो तपाईँको कम्पनीले कुनै पनि इकामा बनाएको, यसमा भन्ने नै हो भने साथीहरू तपाईँको 3 महिनाभन्दा बढी तपाईँको कम्पनीले सेलेरी दिएको छैन, तपाईँसँग प्रुफ छ या तपाईँलाई कम्पनीले इकामा तपाईँको इकामा अपडेट गरेको छैन, तपाईँको इकामा बनाएको छैन भने तपाईँले कम्पनीलाई कुनै पनि कुरा नसोधिकन तपाईँले आफ्नो कम्पनी खोजेर अर्को कम्पनीमा तपाईँले ट्रान्सफर लिन सक्नुहुन्छ। तपाईँको कम्पनीले त्यो केही पनि गर्न सक्दैन। यसरी तपाईँ अर्को कम्पनी जान सक्छ। र सेलेरी दिएको छैन भने साथीहरू तपाईँको 3 महिनाभन्दा बढी तपाईँको कम्पनीले तपाईँलाई कुनै पनि तपाईँको एकाउन्टमा सेलेरी हालेको छैन भने पनि तपाईँले अर्को कम्पनी खोजेर तपाईँले ट्रान्सफर लिन सक्नुहुन्छ। यो सबै कुराहरू साउदी गभर्मेन्ट सिस्टममा अपडेट हुन्छ। तपाईँको कम्पनीले सेलेरी दिएको छ कि छैन ट्याममा, अनि तपाईँलाई कोही काम बनाएको छ कि छैन। त्यही कारणले गर्दा नि, किनकि अहिले के छ भने अहिले तपाईँको कम्पनी ट्रान्सफर छ नि त, गभर्मेन्टलाई सबै थाहा हुन्छ। त्यही कारणले गर्दा नि तपाईँले अर्को स्पोन्सर खोजेर अर्को कम्पनी खोजेर अर्को कम्पनीमा ट्रान्सफर गर्न सक्नुहुन्छ यसरी साथीहरू। र यसमा साथीहरू अर्को कुरा के आउँछ भने अब तपाईँले इकामा बनाएको छैन, सेलेरी दिएको छैन, अब तपाईँको यो सोचला कि तपाईँको अब मैले 3 महिनासम्म 4 महिनासम्म काम गरेको, 5 महिना काम गर्यो कम्पनीले, अब मैले अर्को कम्पनी खोजेर ट्रान्सफर गर्दाखेरि मलाई यो कम्पनीले सेलेरी दिने नदिने भन्ने कुरा तपाईँको मनमा होला, तपाईँको त्यो सेलेरी पाउनुहुन्छ। तर तपाईँले पहिला कम्पनी ट्रान्सफर गर्नुहोस् र कम्पनी ट्रान्सफर गरिसकेपछि लेबर कोर्टमा गएर तपाईँले त्यसको बारेमा केस गर्नुहोस् कि मैले यति महिना भइसक्यो मेरो कम्पनीले कुनै पनि सेलेरी दिएको छैन, मैले कम्पनी ट्रान्सफर गरिसक्यो र मैले मेरो कम्पनीबाट जुन चिज पाउनु थियो त्यो मैले पाएको छैन भनेर तपाईँले यसरी लेबर कोर्टमा गएर तपाईँले केस गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मार्फत तपाईँले एउटा मेसेज पाउनुभयो होला भन्ने मलाई आशा छ। यो भिडियो हाम्रो धेरै साउदीमा रहने साथीहरूलाई धेरै इम्पोर्टेन्ट छ, किनकि साउदी आउनुहुने साथीहरूलाई र साउदीमा हुने साथीहरूलाई मलाई धेरै सोधिने प्रश्न यही हो कि कम्पनीले मलाई सेलेरी दिएको छैन, इकामा बनाएको छैन, म अर्को कम्पनीमा कसरी जाने भनेर। कम्पनीले तपाईँको 3 महिनाभन्दा बढी सेलेरी दिएको छैन, इकामा बनाएको छैन भने तपाईँ भोलि नै अर्को कम्पनी खोजेर ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईँ कम्पनीले राम्रोसँग सेलेरी दिएको छ, अब तपाईँ कम्पनीले इकामा अपडेट गरिरहेको छ भने तपाईँले अर्को कम्पनीमा जान्छु भन्दाखेरि के हुन्छ, के समस्या आउँछ भने तपाईँलाई कुनै किसिमको समस्या आउन सक्छ कम्पनीले, या तपाईँ कम्पनी छोडेर जानुभयो भने ट्रान्सफर त लिनुहुन्छ तपाईँले, तर तपाईँलाई कुनै पनि केस लगाइदिएर तपाईँको इकामामा होइन। अहिले किनकि साउदीमा यही भइरहेको छ कि तपाईँले कम्पनी छोडेर भागेर अर्को कम्पनीमा जाने साथ तपाईँलाई कम्पनीले मसँग यदि हजार लोन लिएर गएको थियो भनेर तपाईँलाई कम्पनीले केस पनि लगाउन सक्छ। त्यही कारणले गर्दा नि मैले भन्न खोजेको के हो भने तपाईँको 90 दिन इकामा सकिनुभन्दा 90 दिन अगाडि नै तपाईँले कम्पनीसँग एकचोटि कम्पनीलाई नोटिस दिनु कि म अर्को कम्पनीमा जान चाहन्छु होइन, यो कम्पनीमा म काम गर्न चाहन्न, मैले कम्पनी खोजिसकेको छु भनेर एकचोटि अर्को कम्पनीमा कम्पनी खोजेर तपाईँले कम्पनीसँग 90 दिन अगाडि नै एउटा कम्पनीसँग कुरा राख्दाखेरि धेरै राम्रो हुन्छ। तपाईँलाई कुनै पनि किसिमको झमेला लफडा पर्ने छैन। यसरी नै तपाईँले कम्पनी खोजेर नयाँ कम्पनीमा काम गर्न सक्नुहुन्छ। जुन मैले आज यो कुरा भनेको थिएँ त्यो तपाईँले सायद मनमा राख्नुभयो होला। तपाईँले त्यस्तो केही मनमा लागेको गुनासो छ भने साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नु र तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हामी भोलि फेरि अर्को विषयमा भेट हुनेछौँ। नमस्ते, जय नेपाल।